उष्णमण्डल वा उष्ण प्रदेश भूमध्य रेखाबाट उत्तर र दक्षिण दुवैपट्टि 30 डिग्री अक्षांश बीचको भूक्षेत्रलाई उष्णमण्डल वा उष्ण प्रादेशिक हावापानी क्षेत्रका रूपमा लिने गरिन्छ। यस क्षेत्रलाई भूमध्यरेखीय हावापानी, उष्ण तृणभूमि वा सुडानी हावापानी, उष्ण मौसमी हावापानी, उष्ण मरुस्थलीय हावापानी गरी चार भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ, जसको संक्षिप्त विवरणलाई छुट्टा छुट्टै रूपमा यसरी हेर्न सकिन्छ। भूमध्यरेखीय हावापानी। यो हावापानी भूमध्य रेखादेखि दुवैपट्टि उत्तर र दक्षिण गोलार्धमा 5 डिग्री अक्षांशभित्रको भूभागमा पाइन्छ। अमेजन बेसी, कङ्गो बेसी, गिनी तट, दक्षिण मलेसिया, पूर्वी टापुहरूमा यस प्रकारको हावापानी पाइन्छ। विशेष गरी अमेजन बेसीको विस्तृत भूभागमा पाइने हुनाले यसलाई अमेजन प्रकारको हावापानी पनि भन्ने गरिन्छ। प्राय सालैभरि सूर्यको किरण सिधा पर्ने हुनाले यो हावापानीमा वर्षैभरि गर्मी हुन्छ। यहाँको औसत तापक्रम 27 डिग्री सेन्टिग्रेड र तापान्तर जम्मा 2 डिग्री सेल्सियस मात्र हुने गर्दछ। सालैभर गर्मी हुने हुनाले यहाँ हिउँद ऋतु हुँदैन। अत्यन्त गर्मी हुनाले सतहको हावा तातेर हलुको भई माथितिर उडेर जान्छ र धेरै उचाइमा पुगेपछि चिसिने हुँदा यसको जलबाष्प बादलमा द्रवीभूत हुन्छ। यसकारण यहाँ हरेक दिनजसो मध्याह्नपछि आँधी चल्ने, बिजुली चम्किने, मेघ गर्जन भई मुसलधारे सम्वाहनिक वर्षा हुन्छ। त्यसैले यहाँ सुक्खा ऋतु पनि हुँदैन र सालैभरि एउटै ऋतु चलिरहन्छ। थोरै समय पानी परे पनि मुसलधारे प्रकारको हुनाले यहाँ धेरै पानी हुन्छ। यहाँ औसत सालाखाला वर्षा 200 सेन्टिमिटर भन्दा बढी हुन्छ। हावा अत्यन्तै ओसिलो हुनाले त्यसको सापेक्षिक आर्द्रता 80% भन्दा बढी नै हुन्छ। यसरी सालैभरि गर्मी तथा ओसिलो भइरहने हुनाले यसलाई गर्मी ओसिलो हावापानी पनि भन्ने गरिन्छ। घाम पानी बढी हुनाले यहाँको प्राकृतिक वनस्पतिका रूपमा घना सदाबहार जङ्गल रहेका हुन्छन्। साल, रबर, एबोनी, म्याहोजेनी, रोजवुड आदि यहाँका मुख्य जातका रुखहरू हुन्। यहाँ रुखहरू ठुला, अग्ला र कडा खालका हुन्छन्। वर्षको दुई पटक सूर्य सिधा पर्ने हुनाले यो हावापानीमा ग्रीष्म ऋतुमा गर्मी र हिउँदमा केही न्यानो हुन्छ। यहाँ ग्रीष्ममा 32 डिग्री सेल्सियस र हिउँदमा 21 डिग्री सेल्सियस तापक्रम रहने गर्दछ। ग्रीष्ममा वाणिज्य वायुद्वारा 50 देखि 150 सेन्टिमिटरसम्म वर्षा हुन्छ। भूमध्यरेखीय र उष्ण मरुस्थलीय क्षेत्रका बीचमा परेकोले यो हावापानीका क्षेत्रमा भूमध्य रेखातर्फ धेरै र उष्ण मरुस्थलीय क्षेत्रतर्फ थोरै वर्षा हुन्छ। हिउँद प्राय सुक्खा रहन्छ। तसर्थ यो हावापानीको क्षेत्रमा ग्रीष्म र हिउँद ऋतु प्रष्ट रूपमा अनुभव गर्न सकिन्छ। यो हावापानी क्षेत्रमा लामा लामा घाँसका वनस्पति पाइन्छन्। जङ्गल उम्रन पुग्ने गरी पानी नपर्ने हुनाले केवल ससाना रुखहरू यताउति फ्याट्टफुट्ट छरिएका हुन्छन्। वाणिज्य वायुको झोकाबाट बच्न यी रुखहरू छत्राकार हुन्छन्। यहाँको घाँसे क्षेत्रलाई ओरिनको बेसीमा ल्यानोस, ब्राजिलको उच्च समस्थलीमा क्याम्पोस र दक्षिण अफ्रिकाको उच्च समस्थलीमा भेल्ड भन्दछन्। यो तृणभूमिमा विभिन्न थरीका जीवजन्तु, पशुपक्षी पाइने हुनाले यसलाई संसारको चिडियाखाना पनि भन्दछन्। धेरै पानी पर्ने र सिँचाइको सुविधा भएका क्षेत्रमा रहने मानिसहरू खेतीपाती गर्दछन्। कपास, सुर्ती, उखु, मकै, गहुँ, तेलहन, दाल आदि यहाँका मुख्य कृषि पैदावार हुन्। धेरै प्रकारका जीवजन्तु र पशुपक्षी पाइने हुनाले यो हावापानीको क्षेत्रमा रहने मानिसहरू जन्तुको शिकार गर्दछन्। यसरी सिकारी काम धेरै हुनाले यो हावापानीको क्षेत्रलाई शिकारको क्षेत्र पनि भन्दछन्। त्यस्तै घरपालुवा जनावरहरू गाईबस्तु, भेडा बाख्रा आदि चराउनु पनि यहाँका मानिसहरूको क्रियाकलापभित्र पर्दछ। यस्ता क्रियाकलापबाट ऊन, छाला, दुग्ध वस्तु उत्पादन गरी आफ्नो आर्थिक क्रियाकलाप पनि सञ्चालन गर्ने गर्दछन्। धेरै गर्मी र अलि सुक्खा किसिमको हावापानी हुनाले जनजीवनको लागि त्यति अनुकूल पर्दो किसिमको छैन।
त्यसैले अधिकांश बासिन्दाहरू अझै पनि पुरानै रीतिरिवाजमा रहेका छन्। केही बासिन्दा फिरन्ते छन्। जहाँ जहाँ घाँस पाइन्छ आफ्ना वस्तुहरू लिएर उनीहरू त्यहीँ त्यहीँ सरिरहन्छन्। धेरै जस्ता बासिन्दा रैथाने भइसके पनि यो हावापानीको क्षेत्रमा उद्योग, वाणिज्य, कला कौशलको विकास हुन पाएको छैन। त्यसो हुनाले यो हावापानी क्षेत्रमा आबादी पातलो छ। प्रति वर्ग किलोमिटर जनघनत्व 12 जना जति मात्र पर्दछ। त्यसैले पनि यो क्षेत्रमा आर्थिक उन्नति गर्न मुस्किल रहेको छ। उष्ण मरुस्थलीय हावापानी। यो हावापानी लगभग 20 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र महाद्वीपको पश्चिम भागमा पाइन्छ। Sahara, Arabia, Persia, Thar, Colorado उत्तर गोलार्धमा र चट्टाकामा, कालाहारी पश्चिम अस्ट्रेलिया दक्षिण गोलार्धमा रहेका यो हावापानीका क्षेत्रहरू हुन्। यो हावापानी विशेष गरी उत्तर अफ्रिकाको सहारामा विस्तृत रूपमा पाइने हुनाले यसलाई सहारा प्रकारको हावापानी पनि भनिन्छ। यो हावापानी अत्यन्त गर्मी र शुष्क हुन्छ। ग्रीष्ममा यहाँको दिउँसोको औसत तापक्रम 40 डिग्री सेल्सियस र रातको तापक्रम 10 डिग्री सेल्सियस हुन्छ। त्यस्तै हिउँदमा दिउँसो 12 डिग्री सेल्सियस र रातमा 0 डिग्री सेल्सियससम्म पनि ओर्लन्छ। तसर्थ यहाँ वार्षिक तथा दैनिक तापान्तर धेरै हुने भएकाले यहाँको हावापानी अत्यन्त विषम हुन्छ। यहाँको बलौटे जमिन प्रशस्त तात्ने र सेलाउने हुनाले यसो भएको हो। यो हावापानीको क्षेत्र अगोष्ण उच्च चापपेटीमा परेकोले यहाँ समुद्रबाट बहने बाफिलो वायुको असर पर्दैन। त्यसकारण यहाँ अत्यन्तै थोरै वर्षा हुन्छ। ग्रीष्ममा अक्कल झुक्कल चल्ने आँधी र संवाहनद्वारा 12 सेन्टिमिटर जति मात्र वर्षा हुन्छ। हावापानी गर्मी र शुष्क हुनाले यहाँका वनस्पति काँडादार बिरुवा र खस्रा खालका घाँसपात मात्र हुन्छन्। वर्षाको कमीले गर्दा यहाँ रुखहरू उम्रँदैनन्। बिरुवाको जरा लामो भएर जमिनभित्रको पानी सोसेर लिन सके मात्र जीवित रहन सक्छन्। यस क्षेत्रको मुख्य जन्तु ऊँट हो। यसको पैताला फुकेको हुनाले बालुवामा घस्रिँदैन। धेरै दिनसम्म पानी नपाइकन पनि बालुवामा हिँड्न सक्ने जनावर हुनाले मरुस्थलका बासिन्दाहरू यसैद्वारा आवात जावत गर्ने र माल सामानको ढुवानी गर्ने हुनाले ऊँटलाई मरुभूमिको जहाज पनि भन्दछन्। धेरैजसो मरुभूमिका बासिन्दाहरूको मुख्य पेसा खेती गर्नु र पशुवस्तु चराउनु हो। मरुभूमिको जुन ठाउँमा नदी, इनार, प्रस्रवणबाट पानी उपलब्ध हुन्छ त्यहाँ सिँचाइको सहायताद्वारा खेतीपाती गरिन्छ। मरुभूमिको यस्तो सेपिलो उब्जाउ स्थानलाई मरुउद्यान भन्दछन्। मरुभूमिमा मानिसहरू प्राय यस्तै ठाउँमा खेतीपाती र पशुपालन गरेर पानीको सुविधा हेरी गुजुमुच्च गरी बस्दछन्। यहाँका कृषि उत्पादनमा गहुँ, जौ, कपास, सुर्ती, उखु, मकै, खजुर, तेलहन आदि महत्त्वपूर्ण छन्। पानीको अभाव अथवा प्रतिकूल हावापानीले गर्दा मरुस्थलका अधिकांश बासिन्दाहरू आर्थिक दृष्टिबाट धेरै पिछडिएका छन्। यो हावापानीका क्षेत्र कृषि, उद्योग, वाणिज्यमा कमजोर छन्। तर पछिल्लो समयमा तेल खानीहरू उत्खनन भएकाले केही क्षेत्रहरू आर्थिक हिसाबले सक्षम र विकसित देखिन्छन्। अरब र क्यालिफोर्नियालाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। यो क्षेत्रमा पानी नपर्ने हुनाले यहाँका धेरैजसो घरहरू मुन्डा हुन्छन्। यहाँ हावापानी प्रतिकूल हुनाले जनसङ्ख्या धेरै कम छ। यहाँको जनघनत्व प्रति वर्ग किलोमिटर मुस्किलले 3 जना पर्दछन्। उष्ण मौसमी हावापानी। यो हावापानी मुख्यतः महाद्वीपको दक्षिण पूर्वी भागमा 5 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र पाइन्छ। Bharat, Bangladesh, Nepal, Pakistan, Bhutan, Sri Lanka, Thailand, Vietnam, दक्षिण चीन, फिलिपिन्स, उत्तर मलेसिया आदि एसियाका दक्षिण पूर्वी देशहरू यो हावापानीका मुख्य क्षेत्र हुन्। त्यसपछि उत्तरी अस्ट्रेलिया, दक्षिण पूर्वी अफ्रिका, मदगास्कर टापु, उत्तर अफ्रिकाको दक्षिण पश्चिम उपकूल, ब्राजिलको दक्षिण पूर्वी खण्ड, भेनेजुएला, कोलम्बिया, मध्य अमेरिका र पश्चिम द्वीपहरूमा पनि प्राय यस किसिमको हावापानी पाइन्छ। यो हावापानी ग्रीष्म गर्मी र हिउँदमा ठन्डा हुन्छ। ग्रीष्ममा औसत ताप 32 डिग्री सेल्सियस पुग्छ भने हिउँदमा औसत ताप 15 डिग्री सेल्सियस जति हुन्छ। तसर्थ हिउँद ऋतु ठन्डा र रमाइलो हुन्छ। ग्रीष्ममा गर्मीले गर्दा जमिनमा हावाको चाप कम हुन्छ अनि समुद्र सतहमा बढी चापबाट बाफिलो मौसमी वायु जमिनको कम चापतिर बहन्छ। यसरी बहँदा जहाँ जहाँ पहाडले छेक्छ त्यहाँ त्यहाँ यसले पर्वतीय वर्षा गराउँछ। स्थानीय परिस्थिति हेरिकन 50 सेन्टिमिटरदेखि 200 सेन्टिमिटरसम्मको वर्षा हुन्छ। हिउँदमा स्थल सतहबाट चिसो सुक्खा मनसुनी वायु बहने हुँदा प्राय वर्षा हुँदैन। कहीँ कहीँ आँधी बेहेरीद्वारा नाम मात्रको सीमित वर्षा हुन्छ। यसरी वार्षिक वर्षाको अधिकांश भाग ग्रीष्म ऋतुमा हुने हुनाले यो हावापानीलाई ग्रीष्मझरी हावापानी पनि भनिन्छ। यो हावापानीमा मुख्य तीन ऋतु हुन्छन्: ग्रीष्म गर्मी सुक्खा, बर्सात गर्मी आर्द्र र हिउँद ठन्डा सुक्खा। यो हावापानी क्षेत्रमा पाइने वनस्पति मुख्य गरी जङ्गलको रूपमा हुन्छन्। साल, टिक, सिमल, सिसौ, बेत, बाँस आदि मुख्य जातका रुखहरू हुन्। तर जङ्गलको किसिम वर्षामा भर पर्दछ। सो अनुसार यो हावापानी क्षेत्रमा निम्न चार प्रकारका जङ्गल पाइन्छन्। 200 सेन्टिमिटर भन्दा बढी पानी पर्ने ठाउँमा झन्डै भूमध्यरेखीय किसिमको उष्ण सदाबहार जङ्गल पाइन्छ। 100 देखि 200 सेन्टिमिटरसम्म वर्षा हुने क्षेत्रमा पतझर जङ्गल, 50 देखि 100 सेन्टिमिटरसम्म वर्षा हुने क्षेत्रमा काँडादार झाडीको वन पाइन्छ। यस्तो जङ्गलको बीचबीचमा घाँसे भूमि पाइने हुँदा प्राय सुडाङ प्रदेशको वनस्पति जस्तो हुन्छ। 50 सेन्टिमिटरभन्दा कम पानी पर्ने ठाउँमा अर्ध मरुस्थलीय प्रकारको काँडादार बुट्यान र खस्रा घाँस पाइन्छ। यो मौसमी हावापानीको प्रदेशमा रहने मानिसहरूको मुख्य पेसा खेती गर्नु हो। लगभग 70% मानिस यो काममा लागेका हुन्छन्। यसको कारण यहाँको उच्च ताप, यथेष्ट वर्षा, उब्जाउ माटो, सिँचाइको सुविधा, समथर भूमि र सस्तो खेताला आदिले कृषि कार्यको निम्ति अत्यन्त उपयुक्त हुनु यहाँको कृषि पैदावारमा धान, गहुँ, जौ, मकै, दाल आदि मुख्य खाद्य बाली हुन्। नगदे बालीमा जुट, कपास, चिया, कफी, उखु, सुर्ती, अफिम आदि उल्लेखनीय छन्। यी बाहेक काठपात, जडीबुटी, छाला पनि प्रशस्त मात्रामा पाइन्छ। उष्णमण्डलमा पाइने हावापानीको प्रकारमध्ये मौसमी हावापानी जनजीवन र विकासको निम्ति उपयुक्त मानिन्छ, किनभने कृषि, उद्योग, वाणिज्य, कला कौशल र जनस्वास्थ्यको निमित्त यो हावापानी धेरै अनुकूल मान्ने गरिन्छ। यसकारण मौसमी क्षेत्रमा आबादी निकै बाक्लो छ। यहाँको जनघनत्व प्रति वर्ग किलोमिटर लगभग 180 भन्दा माथि छ।